अब छोरी खोज्न जाने भने हो तिमीहरू, म अब घरतिर गएर जाने कि?
बाबा मम्मी
ओहो छोरी
आमा छोरी भेट्नु जानु लागेको त आइपुग्यो त बुढा।
तिमी आइपुग्यौ?
आएँ आइहाल्नु,
ल बस बा बस। ओहो हेर हामी छोरी भेट्न जान लागेको त छोरी खोज्यो अनि हामी कहीँ आइछिन् भाइ।
तँ चितामा पुऱ्याउँछु भन्छ अरे नि त भगवान्ले, भन्ने छैन, त्यही भएर हामी भेट्न जानु लागेको थियौँ, धन्न छोरी आइपुगेछ।
अँ हो।
के छ त छोरी खबर?
सबै ठिकै छ।
अनि छोरी तिमी यत्रो दुई दुई वर्ष अत्तो पत्तो भएन, न कतै यसो कहिले काहीँ एक दुईचोटि फोन गरेको थियौँ, त्यहाँबाट तिमी सम्पर्कमै आएनौ छोरी, के भयो
हजुर
ज्वाइँ खोइ त, ज्वाइँ
तिमीलाई?
केही भएको छैन।
ज्वाइँ चाहिँ खोइ त, तँ किन एक्लै आइस् त?
ज्वाइँ चाहिँ कहाँ हुनु, घरै छ।
अनि एक्लै आउँछ नि त होइन, यत्रो वर्षमा माइत आउँदा नि ज्वाइँलाई लिएर आउनु पर्दैन?
छोरी तिम्रो त अनुहारले त बताइसक्यो है, तिम्रो घरमा त राम्रो होला जस्तो लागेन छोरी मलाई, तिमीलाई घर धेरै टर्चर गरे हुनुपर्छ हो छोरी।
होइन बाबा त्यस्तो।
हामी आमा बाउ त यहाँ पिर गरेर बस्ने, के दुःख के पीडा भएको छ भन्। अब त एक्लै आएपछि हामीलाई त सँगै लाग्यो नि त बुढा, हो कि होइन भन्नु त?
एक्लै पनि यो अवस्थामा आइछिन् 81 फेरि हेर न 81
अनि तेरो हरेक यो चालले गर्दाखेरि छोरी तँ के झगडा गरेर आइस् कि के भएर आइस् ल भन्।
तपाईँहरू किन टेन्सन लिनुहुन्छ मम्मी बाबा, केही पनि भएको छैन क्या।
होइन। यो छोरीको त मलाई त ऊ भर लागेन हेर,
हामीले सोचेको जस्तै जस्तो जस्तै लाग्यो मलाई बुढा।
ऊ बेला कति राम्रो छ, मैले सासू ससुरालाई कुरा गरेर अनि ज्वाइँलाई नि कुरा गरेर मैले छोरी तिमीलाईसँग राम्रो ऊ नगरिकन भित्राइदिएँ, अहिले छोरीको गति हेर त यहाँ।
यही गति देख्नुपर्ने रहेछ र पो मलाई सरसल्लाह नगरिकन अनि तपाईँले अगाडि काम बढाउनु भएको त, त्यो मैले भनिसकेँ त अस्ति नै।
अनि छोरी ल भन, किन तिमी एक्लै आयौ, तिम्रो घरमा के भएको थियो? नढाँटी, हामी दुईजना मात्रै छौँ, अरू कोही छैन, नढाँटी भन त, बा आमालाई ढाँट्नु हुन यसरी आत्माले पनि ऊ आत्मग्लानी हुन्छ भन्छ नि। ल भन छोरी भन, ए टु जेड भन, तिमीले कुनै शङ्का नमानी भन त।
के भयो
बाबा भनौँ भने के भनौँ, नभनौँ भने के नभनौँ।
भन, भन्नै पर्छ छोरी, नभनी हुँदै हुँदैन। हामी तिम्रो मायाले पुरो म रात दिन छटपटा छटपटा गरेर हाम्रो यो 2 वर्ष बित्यो, कहिले म निदाउन्न छटपटाउँछु, ए बुढा तिमीलाई के भयो, तपाईँलाई के भयो भन्छ उनले, कहिले यिनी छटपटाउँछ, ए बुढी पिर नगर न पिर नगर आइहाल्छ नि तिम्रो छोरी भनेर सम्झाउँछु, उनले मलाई सम्झाउने मैले उनलाई सम्झाउने गरेर यत्रो 2-2 वर्ष कसरी बिताएँ होला भन त छोरी।
त्यो त हो कि बाबा, तर के गर्नु, उहिले हजुरको कुरा नसुनेर
के भयो अहिले?
बिहा गरिहाले, अहिले घरमा चाहिँ त्यस्तै झगडाहरू परेछ।
त्यही त छोरी, ऊ बेला म राम्रोसँग बुझ्छु भन्दा होइन बाबा त्यो केटा त्यस्तो छैन, राम्रो ऊ छन्, मलाई माया गर्छन् बाबा, म त्यो केटालाई नदिने भयो त म त नचाहिँदो काम पनि गर्छु भन्यो। मलाई त मायाले गर्दा छोरी नझुन्डेर मर्ने हो, नपी खाने हो भन्ने डर लाग्यो आफूलाई, मुटुको टुक्रो, त्यही छोरी नै भएन भने यो संसारमा म के बाँच्नु, मैले नभए यिनको गति के होला भनेर पिर लाएर ल ल छोरी भनेर तिमीलाई उ गरेर बिहा गरेर दिइहालियो। अब छोरीको घरमा त अहिले बुढी साह्रै तनाव छ, अब के गर्ने ल सल्लाह गरौँ। अब हेर तिमी छोरी, हामी बाउ आमा छौँ, ल भन छोरी अब के गर्ने, अब म घरमा बिदा मारेर आयो कि त्यसै अँध्यारो उठेर भागे जस्तो लाग्छ मलाई त।
यस्तो हो कि बुढा, जो पनि केटा मान्छेले सुरु सुरुमा आकाशको तारा झार्छु भन्छन् नि, लास्टमा बङ्गारा झारेको जस्तै मेरो छोरीलाई उचाले उचाले लास्टमा आएर यस्तो हालतमा थचारेर पनि घरबाट निकालेर पठाएछन् त्यो खलकले।
अँ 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 आएर भुइँमा थचा अरे। अँ अब जे भयो नि हाम्रो मुटुको टुक्रो आइपुग्यो आइपुग्यो, त्यही खुसी लाग्यो है।
जे भए पनि छोरी आइपुग्यो होइन, अहिले छोरी भेटियो। अहिले हामी त भेट्नु जानु लागेको थियौँ उता, त्यो तेरो गाउँतिर जानु लागेको थियौँ। अब त आइपुगिस्, हामी त्यसमै खुसी छौँ। अब दुःख सुख जेसुकै गरेर भए पनि अब जाने होइन, अब कहीँ पनि निक्लिने होइन घरबाट।
अब
हुन्छ, अब चाहिँ म जाँदैन, घरमा जे जस्तो हुन्छ म
हेर छोरी, भैँसीलाई सिङ भारी हुँदैन भन्छन् नि, तिमीलाई म जो हदै सुख दिएर जाने राख्छु, मेरो मुटुको टुक्रो हो, सानोदेखि खाइखेरी गुमु खाएर जाने हुर्का छोरी हो तिमी, तिमी मेरो एउटै छोरी हो, तिमी भएन भने त मेरो संसारै डुब्छ छोरी। हेर है, अब त्यहाँ जाने कुरा नगर, यिनीहरू लिन आएछन् भने म के भनौँ र त्यो जिम्मेवारी म लिन्छु। अब तिमी बाबा फेरि ज्वाइँ लिन आएछ बाबा म जान्छु भनेर फेरि ज्वाइँको पछि लाएर हिँड्ने होइन नि फेरि।
अब त एकचोटि भोगेर
जाँदैन बाबा, अब म जाँदैन।
अँ
चेतेर यी यस्तो हड्डी र छाला करङ मात्रै लिएर आइरहेछ, अब फेरि त्यसो गर्ने होइन। अब चाहिँ अब राम्रोसँगले बस्ने हो घरमा।
हेर त्यस्तो ज्यान भयो, गम्म दोहोऱ्याएको भएको ज्यान सुकेर मर्ला जस्तो ज्यान लिएर आएछन्।
हेर त
ल हेर छोरी, छोरीको ताल हेर, तिम्रो छोरीको ताल के गर्नु?
के गर्नु बुढा, सबैभन्दा खुसी नै ठुलो भयो है। अहिले हामीले उठ्छ
जे अब छोरी यहाँ आए, अब छोरीको जाने के कसरी छोरीको राम्रो हुन्छ र कसरी हाम्रो चाहिँ परिवारको चाहिँ ऊ हुन्छ भन्ने कुरा तिमीले मैले सोध्नु पऱ्यो। अब कुरा बुझ्यौ?
एकचोटिको छोरीको खुसीको लागि हामीले गरेको हो बुढा। अब अर्कोचोटि पनि मेरो खुसीको लागि बाबाआमा फेरि पनि भन्न चाहिँ यसले पाउँदिनँ। अब दुःख कष्ट भोगेर आइसकेपछि यसले राम्रोसँगले घरमा बस्नुपर्छ।
कुरा बुझ्यौ छोरी? अनि के सासु ससुराले के कसो के कुरा गर्थ्यो भन, त्यो पनि भन, अहिले भन।
सासु ससुराले त के कुरा गर्ने, अब तेरो माइती यस्तो, तेरो बाबा यस्तो उस्तो, दाइजो ल्याइनस् यताउता भनेर कुराहरू गर्दै
पहिले हामीले त खोले खाने खलाको छोरी मेरो घर भित्री भनेर त बाउ आमाले भनेन, सासु ससुराले भनेनन्।
बुढो जे भने पनि भने सक्यो, अब सक्यो। छोरी त उहाँ त्यत्रो कहाँबाट छोडेर कतिवटा नदी तरेर चाहिँ अहिले आइसकी, यस्तै यस्तो अवस्थामा आइपुगेर चाहिँ अहिले आइपुगेकी छ।
त्यही त बुढी ऊ बेला
अहिले धेरै त्यो टेन्सन नदिनु, भोलि भरे पनि सरसल्लाह गर्ने समय।
हो
अहिलेको लागिलाई अब छोरी आइहाल्यो, यही खुसीमा अब बस्नुपर्छ।
छोरी कुरा बोल न छोरी, बोल। म त तिम्रो बोली सुन्न पनि कति आतुर भएर बसेको छु छोरी। तिमी आयौ, तिमीसँग त गन्धन गरेर म त आज रातभरि पनि निद्रा होला छोरीसँग।
ल ल ल लु, अब अहिले कति दिन भयो हिँडेको, कति दिनमा आइपुगेर चाहिँ खाएको छ कि छैन?
ल अब छोरी पनि भोकै होली, गएर खानपिन व्यवस्था गरौँ अनि उहीँ बसेर कुरा गरौँला नि। ल ल
आस
भित्रै कुरा गरौँ।
ल
लु जाउँ जाउँ।
बाबा जाउँ।
जाउँ जाउँ, ल जाउँ छोरी जाउँ। मेरो छोरी आएछ नि, मलाई खुसी लाग्यो।